अब म ड्युटीमा गएको थिएँ, मलाई यस्तो अब केही पनि थाहा छैन। उसले हल्का ड्रिङ्क पनि गरेको थियो। त्यो दिन बुवा खुवाउने औँसीको दिन थियो, अनि खर्च त्यो कपडाहरू पनि सिलाउन लगाएको थियो। अनि त्यस पछाडि अरू त्यो उसको यस्तो मुखको तल हल्का काटे पनि थियो, घाउ थियो। हामी दुईजनाको हल्का डिस्कस परेको थियो भन्दा पनि बाबु सानो छोरो बिरामी थियो, म ड्युटीमा गएको थिएँ। अनि ड्युटीबाट फर्केर आउँदाखेरि खाना पकाएको छैन, बच्चाहरूलाई औषधि खुवाएको छैन, बच्चाहरू भोकै सुतेछन्, ऊ ड्रिङ्क गरेर सुत्या छ होइन, लबतन्न भएर सुत्या छ। अनि त्यस पछाडि अब त्यस्तो हुँदा त जसलाई पनि रिस उठिहाल्छ हेर्नु होइन। औषधि किन्ने क्रममा त्यहाँ त्यो क्लिनिकबाट चाहिँ ऊ निस्केर हिँड्थ्यो क्या, कता हिँड्थ्यो थाहा छैन हेर्नु।
ए, क्लिनिकबाटै चाहिँ निस्केर हिँडेको?
क्लिनिकबाटै निस्केर हिँड्थ्यो। अनि पछि यता खोज्छु उता खोज्छु कहीँ भेटिनँ। अनि कहीँ नभेटेपछि रुममा गएँ। रुममा गएपछि अब आउँछु होला भनेर गएर बसेँ। रुममा गएर बसेपछि अनि पछि तपाईँको 1-1.5 घन्टापछि आएँ। आएपछि पनि हल्का ड्रिङ्कै गरेको रहेछ होइन। उसको आफ्नै मालदाले फोन गरेर म अब यस्तो यस्तो म बाँच्दिनँ, म मर्छु भन्ने हिसाबले कुरा गरेर निस्केर त्यत्तिकै निस्केर हिँडेको। अहिलेसम्म अब केही अत्तोपत्तो केही पनि लागेको भेटेको छैन होइन। त्यस गरेर नि अब खोज्न आफन्त इष्टमित्रहरूदेखि लिएर अब सबै ठाउँ बुझ्नेदेखि लिएर खोज्नेदेखि लिएर सबै कुरा गरिसक्यो। अहिलेसम्म अब केही पत्तो लगाउन सकेको छैन। अनि त्यही भएर अब हजुर मार्फत आयो हो यहाँ। त्यति बेला खोज्नलाई अब कहाँ जानु, बच्चाहरू छोडेर, बालखा बच्चाहरू, म नि काठमाडौँ बस्ने एक्लै हो होइन, बालखा बच्चाहरू
त्यही पनि आफ्नो आफन्तलाई कल सल यताउता त गरिन्छ नि त।
कल त गरेँ मैले, उसको दाइलाई फोन गरेँ। दाइलाई फोन गर्दाखेरि दाइले फोन रिसिभ गर्नु भएन। हिजो पनि म उता सुन्दर जलतिर यसो हेराएर क्या, जान्नेलाई हेराएर कहीँ पत्ता लाग्छ कि होइन, एउटा मनको सन्तोक त हो नि। अनि गएर हेराउन लाउँदाखेरि यता पूर्व दिशामा यस्तो यस्तो जङ्गलतिर कहीँ कहीँ कतै कतै देखाउँछ भन्ने कुरा गरेँ र अनि सुन्दर जल त्यो आर्मी क्याम्पहरूतिर गएर पनि त्यहाँ पनि रिपोर्ट छोडेर आएँ। अब त्यस्तै मान्छेहरू अब त्यो रक्सी खाएर बाटोमा एक्लै हिँड्ने मान्छे, त्यस्तो मान्छे देख्दाखेरि त मान्छेको हरेक खालको मान्छेहरू पनि हुन्छ नि त होइन। अनि त्यस्तै मान्छेले लगेर कतैतिर होटलतिर लुकाएर चाहिँ राख्दैन, त्यही दुई नम्बर काम धन्दाहरूमा लगाएर चाहिँ कन्ट्याक्ट बिन हुन नदिएर राखेको छ कि जस्तो पनि लाग्छ क्या। सधैँ उसको पछि लागेर ए उसलाई अब कहिले राम्रो नभएपछि त सधैँ उसको पछि लागेर पनि भएन नि त। जे गर्दा हस्पिटल लाँदा जान्ने झाँक्री हस्पिटल दुनियाँ सबै गरिसक्यो क्या, औषधि उपचार सब गरिसक्यो, नगरे केही छैन, बाँकी केही छैन। त्यति गर्दा नै राम्रो नभइसकेपछि त यो राम्रो हुन्छ भन्ने आश त छैन नि त। पहिला बिहे गर्दाखेरि पहिल्यैदेखि खान्थ्यो उसले चाहिँ, मैले चाहिँ खाने थिइनँ होइन। बिहे गर्दाखेरि अलिअलि खाने बानी रहेछ उसको, मैले चाहिँ खाने थिइनँ कि। फेरि बिहे गर्दा नि म चाहिँ रक्सी यस्तो रक्सी जाँडहरू म केही पनि खाने थिइनँ। एकजना मान्छेसँग लागेको रहेछ म विदेश हुँदाखेरि होइन। त्यो मान्छे बस्नु चाहिँ यतैतिर बस्छ, सबै डिटेलहरू त्यो फेसमा कुरा भएको सबै कुराहरू भएको चाहिँ मसँग रेकर्ड पनि थियो, सबै राखेको थियो, अहिले चाहिँ छैन होइन। ऊ मान्छे त्यो मान्छे यतैतिर बस्छ, काँडाहरूतिर बस्छ। एक महिना नि राम्रोसँग काम गरेन क्या, 27-28 दिन जति काम गरेर अनि पैसा मागिछ, पैसा मागेर त्यो पैसा निकालेर अनि त्यतिकै ड्रिङ्क गर्न थालेर काम पनि छोडिदिएँ हेर्नु होइन। अब त्यो ड्रिङ्क गरेर अफिसमा गएर त कसले काम दिन्छ र? कोहीसँग गएको भएदेखि राम्रै तरिकाले राम्रैसँग म सबै कुरा उसलाई पनि डकुमेन्टहरू चाहिएला, डिभोर्स चाहिएला, सबै कुरा चाहिएला होइन। अब त्यो सबै म बन्दोबस्त गरेर पठाइदिन्थेँ। सम्पर्कमा चाहिँ आइदिनु पर्यो। देखि मलाई एकल फोन गर्दै मात्रै पुग्छ क्या, मनमा सन्तोक हुन्छ नि त। घरमा बुवा आमाहरूलाई हामीलाई पनि केही यस्तरी यस्तरी बसाइ रहेछ भन्ने हुन्छ, सन्तोक हुन्छ। सम्पर्कमा आइदिएदेखि सम्पर्कमा आएर राम्रोसँगले गइदिए हुन्छ।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। नमस्ते।
नमस्ते।
हजुरको नाम?
मेरो सूर्य रसाइली।
सूर्य रसाइली। कहाँदेखि आउनुभयो?
म हाल बसाइ चाहिँ घर चाहिँ धनकुटा हो।
हजुर।
हाल बसाइ यहाँ बौद्ध रामेटी सिमलटारबाट आएको।
ओके, के भएको तपाईँको भन्नु त?
मेरो अब परिवार हराएको हो।
परिवार भनेको मतलब?
मेरो बुढी, मेरो श्रीमती, आफ्नो श्रीमती हराएको।
तपाईँको श्रीमतीको नाम?
दिलमाया, टाइटल नागरिकताको नाम दिलमाया, टाइटल नाम चाहिँ सलिना हो। उसलाई बाहिर कतै हिँड्दाखेरि उसले सलिना भनेर नाम बताउँथे सबैलाई हैन। सलिना टाइटल नाम सलिना, नागरिकताको नाम दिलमाया।
कति वर्षको हुनुहुन्छ उहाँ?
वर्ष 32 वर्ष।
32 वर्षको। कहाँबाट हराउनु भएको?
यो बौद्ध रामेटी सिमलटारबाट।
सिमलटारबाट?
हजुर।
ए, के भएर हराएको त हुनु?
अब म ड्युटीमा गएको थिएँ, मलाई यस्तो अब केही पनि थाहा छैन। उसले हल्का ड्रिङ्क पनि गरेको थियो। त्यो दिन बुवा खुवाउने औँसीको दिन थियो, अनि खर्च त्यो कपडाहरू पनि सिलाउन लगाएको थियो। अनि त्यस पछाडि अरू त्यो उसको यस्तो मुखको तल हल्का काटे पनि थियो, घाउ थियो, टाँका लगाएको थियो क्या। त्योभन्दा त्यो 7 गतेभन्दा अगाडि एक हप्ता अगाडि चाहिँ हल्का डिस्कस परेको थियो। हामी दुईजनाको हल्का डिस्कस परेको थियो भन्दा पनि बाबु सानो छोरो बिरामी थियो, म ड्युटीमा गएको थिएँ। अनि ड्युटीबाट फर्केर आउँदाखेरि खाना पकाएको छैन, बच्चाहरूलाई औषधि खुवाएको छैन, बच्चाहरू भोकै सुतेछन्, ऊ ड्रिङ्क गरेर सुत्या छ होइन, लबतन्न भएर सुत्या छ। अनि त्यस पछाडि अब त्यस्तो हुँदा त जसलाई पनि रिस उठिहाल्छ हेर्नु होइन, रिस उठ्छ। अनि रिस उठेपछि किन त बच्चाहरूलाई औषधि पनि खुवाएको छैन, त यसरी बसेछ यसरी हुन्छ त भन्दाखेरि म यस्तै हो यहाँ हो भन्ने कुरा गरेपछि अब मलाई नि हल्का रिस उठ्यो। रिस उठेपछि मैले त्यो रोटी पेल्ने उसले अब चोट लागोस् भनेर त हाने होइन, चोट लागिहाल्यो। चोट लागेपछि रोटी पेल्ने उसले यसरी हानेको थिएँ अनि यस्तोमा लागेछ होइन, यस्तोमा लागेपछि चोट लाग्यो।
केले हिर्काउनु भएको? बेलनाले?
चोट लागोस् भनेर त हाने होइन, चोट लाग्यो। अनि मैले त्यतिखेरै हस्पिटल ट्याक्सी बोलाएर तुरुन्तै मेडिकल कलेज हस्पिटल लिएर गएँ। अनि हस्पिटल लिएर जाँदाखेरि हस्पिटलमा सबै होल बडी चेक गर्नुपर्छ अनि मात्रै टाँका लगाउने भन्ने कुरा भयो। अनि त्यसपछि मैले होइन नगर्ने, म लिएर जान्छु भोलि अर्कै हस्पिटल लिएर जान्छु भनेर लिएर आएँ। लिएर आएपछि भोलिपल्ट यता त्यो मिलन चोकनेर एउटा क्लिनिकमा ल्याएर टाँकाहरू लगाइदिएँ, औषधिहरू लिएर गएँ। अनि औषधि किन्ने क्रममा त्यहाँ त्यो क्लिनिकबाट चाहिँ ऊ निस्केर हिँड्थ्यो क्या, कता हिँड्थ्यो थाहा छैन हेर्नु।
ए, क्लिनिकबाटै चाहिँ निस्केर हिँडेको?
क्लिनिकबाटै निस्केर हिँड्थ्यो। अनि पछि यता खोज्छु उता खोज्छु कहीँ भेटिनँ। अनि कहीँ नभेटेपछि रुममा गएँ। रुममा गएपछि अब आउँछु होला भनेर गएर बसेँ। रुममा गएर बसेपछि अनि पछि तपाईँको 1-1.5 घन्टापछि आएँ। आएपछि पनि हल्का ड्रिङ्कै गरेको रहेछ होइन। अनि अब जे भए पनि होस् भनेर खाना थियो, खाना दाल भात तरकारीहरू हालेर खाना खुवाएँ। पहिला खाना खान दिएँ, औषधि त खुवाउनु पऱ्यो होइन, घाउ चोट लागेको छ। अनि त्यसपछि खाना खाएर औषधिहरू खान दिएँ त्यो दिन। भोलिपल्ट पनि औषधि खायो हो क्या अरे, त्यस पछाडि भनेको औषधि पनि खाएको छैन, अहिले त्यत्तिकै छ। अनि दिनकै ड्रिङ्क गर्ने बस्ने गरिरहेको थियो। अनि अब जे भए पनि अब टेन्सन जति भए पनि होस्, अब राम्रै होस् भनेर मैले अब राम्रै तरिकाले सबै कुरा गरिरहेको थिएँ होइन। अनि त्यो बाउ खुवाउने औँसीको दिन चाहिँ तपाईँको उसलाई उसको साथमा पैसा दियो भने त गएर खाइदिइहाल्ने, सकिदिइहाल्ने जति दिए पनि। अनि बच्चालाई मैले ठुलो बाबुलाई, ठुलो छोरालाई, मेरो छोरालाई खर्च वर्च तरकारी किन्ने, टाँका त्यो घाउको टाँका खोल्ने दिन त्यही दिन थियो क्या। अनि टाँका खोल्ने पैसा, तर सब्जीहरू किन्ने, कपडा सिलाउनु लगाएको थियो उसलाई कुर्ता सुरुवाल। अनि त्यो कपडा सिलाउने पैसा पनि बाबुलाई छोडिदिएर म ड्युटीमा गएको थिएँ। अनि ड्युटीमा गइसकेपछि त्यो कपडा बाबुले लिएर कपडा लिन, बाबुलाई लिएर कपडा लिन गएछ। कपडा लिएर फर्केर आउने क्रममा पनि बाबुसँग पैसा मागे मागे गरेछ क्या त्यो खानाको लागि। अनि बाबुले दिएनछ। बाबुले नदिएपछि अनि त्यतिकै कता कता छिरी चाहिँ अनि बाबु रुममा आएछ। बाबु रुममा आएपछि अनि पछि खाएरै आएको रहेछ होइन। अनि खाएरै आएको रहेछ, रक्सी ड्रिङ्क खाएरै गरेरै आएको रहेछ। अनि त्यस पछाडि खाएर खाना खाएर दिनभरि सुत्यो अरे। सुतेर अनि बेलुका उठेपछि चाहिँ आफ्नै उसको आफ्नै मालदाले फोन गरेर म अब यस्तो यस्तो म बाँच्दिनँ, म मर्छु भन्ने हिसाबले कुरा गरेर निस्केर त्यत्तिकै निस्केर हिँडेको। अहिलेसम्म अब केही अत्तोपत्तो केही पनि लागेको भेटिएको छैन होइन।
त्यही के अरे बुवाको मुख हेर्ने औँसीको दिन?
बुवाको मुख हेर्ने औँसीको दिन बेलुका 5-6 बजे।
अनि तपाईँले चाहिँ भेट्नु भएन त? तपाईँले देख्नु भएन त?
मैले कहाँ देखिनँ, मैले देखेको म ड्युटीमा थिएँ।
तपाईँ चाहिँ काममै हुनुहुन्थ्यो?
म ड्युटीमा थिएँ। मैले फोन गर्दाखेरि, बच्चालाई फोन गर्दाखेरि मम्मी 7-8 बजे 8 बजीतिर मैले फोन गर्दाखेरि मम्मी यतिखेर निस्केर हिँड्नुभएको, आउनु भएको छैन भन्ने कुरा।
कति बेला निस्केर हिँडेको अरे?
बेलुका त्यही 5-6 बजीतिर समथिङ।
त्यतिखेर निस्केर हिँड्यो।
त्यति बेला निस्केर हिँड्दाखेरि चाहिँ मम्मी फिर्केर आएको छैन रे?
मम्मी फर्केर आएको छैन भनेर भने। मैले पछि 8 बजीतिर फोन गर्दा बच्चालाई मैले फोन गरेँ होइन। फोन गरेपछि बच्चाले उठायो, मम्मी यतिखेर निस्केर हिँड्नुभएको, आउनु भएको छैन भनेर भन्यो। अनि त्यसो भनेपछि अब सधैँ निस्केर हिँडिराख्ने, खानाको लागि पनि निस्केर हिँड्ने आउने गरिरहेको थियो। अनि त्यही भएर मैले खासै त्यति इन्ट्रेस्ट पनि गरिनँ होइन, आउँछ होला भन्ने भयो। अनि बाबुलाई अब दाल भात चाहिँ बसाएर राख, म आएर तरकारी पकाउँला भनेर भने। अनि फर्केर जाँदाखेरि आउँछ भन आउँछ भन, आइन। अनि नआएपछि भोलिपल्ट खोज्ने कार्यक्रम भयो, खोजियो, खोज्नेतिर लागेँ होइन। अनि भएन, 2-3 दिन बाटो हेरेर 10 गते हो कि 9 गते, तिज 9 गते थियो होला होइन। हो, त्यही तिजको दिन रिपोर्ट हाल्न गएँ, पुलिस रिपोर्ट पुलिसमा गएको। त्यो दिन रिपोर्ट लेख्यो मात्रै, पेस भएन। तिजको कारणले गर्दाखेरि सबै अब दर्शनको लागि जानुभएको थियो स्टाफहरू, त्यो दिन पेस भएन। भोलिपल्ट गएर पेस गरियो। पेस गरेर नि अब खोज्न आफन्त इष्टमित्रहरूदेखि लिएर अब सबै ठाउँ बुझ्नेदेखि लिएर खोज्नेदेखि लिएर सबै कुरा गरिसक्यो। अहिलेसम्म अब केही पत्तो लगाउन सकेको छैन। अनि त्यही भएर अब हजुर मार्फत आयो हो यहाँ।
ए, अनि प्रहरीकोमा रिपोर्ट पनि दिइसक्नु भयो?
सबै।
अहिलेसम्म भेटिएन?
भेटेको।
कति दिन भयो अरे ठ्याक्कै हराएको?
आज 11 दिन।
11 दिन भइसक्यो। अनि काहीँ उसको आफ्नो आफन्त कतै कतै छैन सम्पर्क?
छैन, सबै कन्ट्याक्ट भइसक्यो, कतै केही छैन।
त्यो ऊ बेलुका 5-6 बजीतिर निस्केर हिँडेको, त्यहाँदेखि फिर्केर आएन?
फर्केर।
तपाईँ बेलुका कति बजी घर आइपुग्नु भयो?
म त्यतिखेर 9, 9:30, 10 बजेको थियो, ढिलै हुन्छ अब।
त्यति बेला आउँदाखेरि त्यति बेलै खोज्नु भएन तपाईँले?
त्यति बेलै खोज्नलाई अब कहाँ जानु, बच्चाहरू छोडेर, बालखा बच्चाहरू, म नि काठमाडौँ बस्ने एक्लै हो होइन, बालखा बच्चाहरू
त्यही पनि आफ्नो आफन्तलाई कल सल यताउता त गरिन्छ नि त।
कल त गरेँ मैले, उसको दाइलाई फोन गरेँ। दाइलाई फोन गर्दाखेरि दाइले फोन रिसिभ गर्नु भएन। माल दाइलाई, उसको मेरो बुढी श्रीमतीको माल दाइलाई फोन गरेँ, रिसिभ गर्नु भएन, कल रिसिभ गर्नु भएन। अब घरमा बुवा मम्मीहरू राति त्यतिखेर सुतिसक्नु भएको हुन्छ। अनि अब बुवा आमालाई फोन गरेर किन तनाव दिनु, किन टेन्सन दिनु भनेर मैले फोन गरिनँ। भोलिपल्ट बिहान चाहिँ फोन गरेर, बिहान दिउँसोतिर अथवा त्यस्तैतिर फोन गरेर अब जानकारी गराएँ। जानकारी गराएर म ड्युटीमै गएँ। भोलिपल्ट मैले खोजिनँ होइन। अनि आफन्तै कतैतिर गएर बस्यो होला, त्यसरी पहिला नै अब जाने बस्ने गरेर फर्केर आउने गरेको थिएँ। अनि त्यही भएर मैले इन्फर्म गरिनँ। अनि भोलिपल्ट नआउँदाखेरि अनि पर्सिबाट चाहिँ अब खोज्नतिर लागेँ। कतै केही अब आफन्त इष्टमित्र आफन्त सबैतिर खोज्दा पनि अब कहीँ केही पत्ता लगाउन सकिएन अहिलेसम्म। अनि हिजो पनि म उता सुन्दर जलतिर यसो हेराएर क्या, जान्नेलाई हेराएर कहीँ पत्ता लाग्छ कि होइन, एउटा मनको सन्तोक त हो नि। अनि गएर हेराउन लाउँदाखेरि यता पूर्व दिशामा यस्तो यस्तो जङ्गलतिर कहीँ कहीँ कतै कतै देखाउँछ भन्ने कुरा गरेँ र अनि सुन्दर जल त्यो आर्मी क्याम्पहरूतिर गएर पनि त्यहाँ पनि रिपोर्ट छोडेर आएँ। अनि यो गोकर्णमा पनि रहेछ आर्मी क्याम्प, त्यहाँ पनि रिपोर्टहरू छोडेर आइयो। अब कहीँ केही पत्ता लगाउन सकिएन। अब पत्ता लगाएर चाहिँ जहाँ जे भए पनि होइन, कसैको साथमा भए पनि राम्रै तरिकाले सम्पर्कमा आएर कुरा गर्ने नै अब राम्रै तरिकाले सबै राम्रैसँगले म उ गरिदिन्थेँ होइन, त्यस्तो नराम्रो नगरिकन जोसँग भए पनि जेसँग भए पनि राम्रो।
कोहीसँग त्यस्तो केही शङ्का थियो? मतलब ऊ कोहीसँग जान्थ्यो अथवा कोहीसँग बोल्थ्यो, कोहीसँग नजिक थियो, त्यस्तो केही शङ्का थियो तपाईँलाई?
त्यस्तो शङ्का चाहिँ छैन हेर्नु होइन, भएको कुरा। अब मलाई चाहिँ के शङ्का लाग्छ भनेदेखि अब त्यस्तै ड्रिङ्क गरेर निस्केर हिँडेको मान्छे होइन, सबै मान्छे त सबै मान्छेको नियत त राम्रो हुँदैन नि त होइन। अनि अब त्यस्तै मान्छे ऊ जस्तो त्यस्तै मान्छेसँग कतै गएर बसेको छ कि जस्तो पनि लाग्छ लाग्न चाहिँ होइन, त्यो पनि। अनि अर्को कुरा चाहिँ अब के अब त्यस्तै मान्छेहरू अब त्यो रक्सी खाएर बाटोमा एक्लै हिँड्ने मान्छे, त्यस्तो मान्छे देख्दाखेरि त मान्छेको हरेक खालको मान्छेहरू पनि हुन्छ नि त होइन। अनि त्यस्तै मान्छेले लगेर कतैतिर होटलतिर लुकाएर चाहिँ राख्दैन, त्यही दुई नम्बर काम धन्दाहरूमा लगाएर चाहिँ कन्ट्याक्ट जुन हुन नदिएर राखेको छ कि जस्तो पनि लाग्छ क्या। त्यस्तो पनि हुनसक्छ नि त, घटनाहरू घटिरहेको हुन्छ। अनि अब त्यो पनि होला कि अब उसँग खर्च बर्च छैन कि अब एउटा न एउटा त केही गरेर बस्यो होला कि कसैको साथमा हुनु पऱ्यो कि अब त्यस्तै नै अब त्यो दलालीको हातमा परेर दुई नम्बर काममा लगेर लगाइदिए हुनु पऱ्यो, त्यही लाग्छ हेर्नु मलाई।
त्यस्तो केही गर्यो कि भन्ने खालको। पहिला चाहिँ त्यस्तो बाहिरतिर जाने, यसरी नै हराउने त्यस्तो कहिले गर्थ्यो कि गर्थेन योभन्दा अगाडि चाहिँ?
पहिला नि हराउने गर्थ्यो, हराउने चाहिँ गर्थ्यो, भए पनि अब आफन्तकैमा गएर बस्ने गरे पनि थियो। एकचोटि चाहिँ आफन्तको दुईचोटि, आफन्तको भन्दा बाहेक पनि दुईचोटि गएर बसेर जस आउन चाहिँ आएको थियो होइन। अनि आएर अब बच्चाहरूको मुख पनि हेरियो होइन। अनि सकेसम्म राम्रो होस् होइन, बच्चाहरूलाई आफ्नो आमाभन्दा ठुलो कुरो त अरू केही पनि हुँदैन होइन। अनि बच्चाहरूको लागि जति जे भने राम्रो भएर बस्दै हुन्थ्यो भन्ने थियो। तर अब त धेरै नै भइसक्यो, अब सम्भव पनि छैन हेर्नु होइन। अब यसरी हिँड्ने, अब जहिले तहिले हिँड्ने हराउने मान्छेलाई सधैँ खोजेर यो आफ्नो भविष्य लाइफ, बच्चाहरूको भविष्य पनि हेर्नु पर्यो होइन। अब सधैँ उसको पछि लागेर ए उसलाई अब कहिले राम्रो नभएपछि त सधैँ उसको पछि लागेर पनि भएन नि त। जे गर्दा हस्पिटल लाँदा जान्ने झाँक्री हस्पिटल दुनियाँ सबै गरिसक्यो क्या, औषधि उपचार सब गरिसक्यो, नगरे केही छैन, बाँकी केही छैन। त्यति गर्दा नै राम्रो नभइसकेपछि त यो राम्रो हुन्छ भन्ने आश त छैन नि त होइन। अनि त्यो हिसाबले अब यस्तै यस्तै हराएको छ, जहाँ जे भए पनि अब सम्पर्क गरेर राम्रैसँग कोही कसैसँग बसे भए पनि होइन, सम्पर्कमा आइदिएदेखि राम्रैसँग खुसी साथले नै म सबै कुरा गरेर पठाइदिन्थेँ कि। उसलाई पनि त चाहिएला होइन, कोही कसैसँग बिहे गरेपछि त मसँग बिहे गरेको छ, बिहे गर्दा कागज छ, डिभोर्स चाहिएला होइन, सबै कुरा चाहिएला नि त। त्यो सबै कुरा म उ गरेर पठाइदिन्थेँ क्या।
अनि अब चाहिँ तपाईँले खोज्नुको कारण चाहिँ तपाईँको श्रीमतीको माया लागेर होइन, जिम्मा लगाउनलाई अथवा कहाँ छ के छ त्यो पत्ता लगाएर अब क्लियर गर्नको लागि मात्रै खोज्या हो तपाईँले?
होइन, माया त अब माया पनि छ, अब यसरी माया पनि छ, माया भएर पनि हो होइन। अनि अब सधैँ यसरी अब हराउने भइसकेपछि त सधैँ खोजेर साध्य पनि त लाग्दैन नि त होइन। माया छ, माया भएर मायाले संसार चल्दैन हेर्नु होइन, चल्दो रहेन रहेछ।
अनि अब भेट्यो भने चाहिँ के त तपाईँले सँगै राख्न खोजेको हो कि अथवा चाहिँ ऊ जहाँ बसेको छ त्यतातिर जिम्मा लगाउन खोजेको कि के हो तपाईँको मनसाय चाहिँ?
मेरो मनसाय अब ऊ दुःख तरिकाले होइन, त्यसरी नै अब दुःख पाएर काम गरेर बसेको छ भने त त्यो त्यस्तो गर्नु त मैले पाप हुन्छ होइन। मैले अब त्यसरी दुःख पाएर म उसलाई तनाव भएर दुःख गरेर एउटा दुःख गरेर बसेको छ भने त उसलाई मैले राम्रो गर्नुपर्छ होइन, होइन भन्नु न, राम्रो गर्नुपर्छ। यदि ऊ त्यसरी बसेको छैन भने त मैले त्यो त राम्रो गर्नु त कुरै भएन नि होइन। ऊ जहाँ छ जे छ जस्तो
भन्दा मतलब अरू अरू मान्छेसँग कसैसँग गएको रहेछ भनेदेखि चाहिँ तपाईँ फेरि उसलाई नस्वीकार्ने?
नस्वीकार्ने।
उसले यो ड्रिङ्क्स गर्न थालेको चाहिँ कति भयो?
यो लगभग 6-7 वर्षै भइसक्यो। अब उपचारहरू चाहिँ सबै गरिसक्यो क्या। यो खान मन नलाग्ने औषधिहरू पनि दुनियाँ खुवाइयो उसको दाइ।
कसरी खान थाल्यो त? तपाईँले पहिलादेखि कुटपिट गरेर त्यो तनावले गर्दा खान थाल्यो हो कि कसरी उसले त्यो खाना चाहिँ कसरी थाल्यो?
होइन, त्यस्तो तनावले होइन। मैले पहिला बिहे गर्दाखेरि पहिल्यैदेखि खान्थ्यो उसले चाहिँ, मैले चाहिँ खाने थिइनँ होइन। बिहे गर्दाखेरि अलिअलि खाने बानी रहेछ उसको, मैले चाहिँ खाने थिइनँ कि। फेरि बिहे गर्दा नि म चाहिँ रक्सी यस्तो रक्सी जाँडहरू म केही पनि खाने थिइनँ। अनि पछि उसलाई खान मन लागेको कहिलेकाहीँ अब यसो बिहे पार्टी अथवा केही हुन्छ नि त चाडपर्व आएको बेलामा त्यसरी खाउँ त भनेर भन्थेँ। खान मन लाग्छ भने खा, अलिकति खा भनेर मैले भनिदिन्थेँ होइन। त्यस्तै धेरै खानु हुँदैन, छोरी मान्छे हो, अलिकति खाँदा खान मन लागेको छ भने खानु मन लागेको कुरा खाऊ भनेर भनिदिन्थेँ होइन। अनि त्यही हो। अनि त्यस पछाडि अब मैले चाहिँ खाने थिइनँ, म रक्सी जाँडहरू म केही पनि खाने थिइनँ। पछि अब यस्तै यस्तै तनाव हुन थालेपछि मेरो ठुलो छोरो 3 वर्षको हुँदाखेरि अलिअलि मैले खान थालेँ हो। अनि त्यसपछि विदेश पनि गएँ म। विदेश गएँ, विदेश गएर 26 महिना बसेर आएँ। पैसाहरू सबै उसकै नाममा, सबै कुरा उसकै, सबै राम्रै थियो, सबै ठिकै थियो। अनि पछि विदेशबाट आइसकेपछि अब एकजना मान्छेसँग लागेको रहेछ म विदेश हुँदाखेरि होइन। त्यो मान्छे बस्नु चाहिँ यतैतिर बस्छ, सबै डिटेलहरू त्यो फेसमा कुरा भएको सबै कुराहरू भएको चाहिँ मसँग रेकर्ड पनि थियो, सबै राखेको थियो, अहिले चाहिँ छैन होइन। ऊ मान्छे त्यो मान्छे यतैतिर बस्छ, काँडाघारीतिर बस्छ, पेप्सीकोला काँडाघारीतिर। अनि उसको पनि दुईवटा बच्चा छ, छोरी छ, ऊ पनि श्रीमती भएकै मान्छे हो। त्यो मान्छेसँग बोलेको कुरा गरेको चाहिँ देखा हो होइन। तर अहिले चाहिँ मैले अब शङ्का गरेको छैन होइन। त्यसरी अब खाएर हिँड्ने मान्छे अब कहाँ गयो के गयो त्यो अब थाहा छैन होइन। अब यस्तो मान्छेसँग गएको छ भनेर चाहिँ मैले शङ्का गरेर उ गरेको छैन हेर्नु।
ओके, भनेपछि पहिलादेखि खान्थ्यो, 4-5 वर्षदेखि चाहिँ अलिक बढी नै उसले सेवन गर्न थाल्यो।
यस्तो भएको त्यो 4-5 वर्ष जति चाहिँ एकदमै बढी नै सेवन गर्ने।
अनि अब यो छुटाउनको लागि
तपाईँले योभन्दा अगाडि पनि उसलाई कुटपिटहरू त्यस्तो गर्नुहुन्थ्यो?
छैन, कुटपिट गरेन।
अनि कुटपिट गर्नुहुन्न थियो, यतिकै नर्मल्ली पनि उसले दिउँसै पनि खाइराख्थ्यो, जति बेला पनि खाइराख्ने?
जतिखेर पनि तपाईँको काम केही पनि त्यो बच्चाहरू हेर्ने काममा लगाइदिए पनि थियो एकचोटि।
उसले काम चाहिँ केही पनि गर्दैन थियो?
यो थेरापी गर्ने ठाउँमा खाना त्यो दुईजना स्टाफहरू थिए, अनि उहाँहरूलाई खाना पकाउने काममा पनि लगाइदिएको थिएँ। तपाईँको एक महिना नि राम्रोसँग काम गरेन क्या, 27-28 दिन जति काम गरेर अनि पैसा मागिछे, अनि पैसा मागेर त्यो पैसा निकालेर अनि त्यतिकै ड्रिङ्क गर्न थालेर काम पनि छोडिदिएँ हेर्नु होइन। अब त्यो ड्रिङ्क गरेर अफिसमा गएर त कसले काम दिन्छ र होइन। अब त्यो त्यही पनि थेरापी गर्ने हस्पिटल जस्तो ठाउँ हो, त्यहाँ त ड्रिङ्क गऱ्यो भने त अनि त्यो त्यहाँ त मिल्नै मिल्दैन नि। अनि त्यो भएर त्यहाँको स्टाफहरूले पनि फोन गरेर अब नपठाउनु, तपाईँको श्रीमती यस्तो यस्तो हुनुहुँदो रहेछ, नपठाउनु, हामी अन्त अर्कै स्टाफ खोज्छौँ भन्ने कुराहरू गर्नुभयो। अनि अब सम्झाइ बुझाइ अब यस्तो नगर, यस्तो यो खाने चिज होइन, छोरी मान्छेले खाए पनि बेलुका घरमा ल्याएर ल्याइदिनु भन, बरु म ल्याइदिन्छु खान, त्यो पो हो त होइन। छोरी मान्छे बाहिर बाहिर खाएर हिँड्नेपछि त सक्यो त लाइफ त। एउटा छोरी मान्छे गतिलो भएन भने त्यो घर त कहिले बन्दै बन्दैन नि। अनि त्यस्तो त्यस्तो छ हेर्नु समस्या। अब अहिले हराएको छ, जहाँ जे भए पनि जसरी भए पनि अब सम्पर्कमा आइदिए हुन्थ्यो। सम्पर्कमा आइदिएर अब ऊ कोहीसँग गएको भएदेखि राम्रै तरिकाले राम्रैसँग म सबै कुरा उसलाई पनि डकुमेन्टहरू चाहिएला, डिभोर्स चाहिएला, सबै कुरा चाहिएला होइन। अब त्यो सबै म बन्दोबस्त गरेर पठाइदिन्थेँ। सम्पर्कमा चाहिँ आइदिनु पर्यो।
छोराछोरी चाहिँ कतिजना छ तपाईँको?
दुईवटा, एउटा ठुलो छोरो 12 वर्ष छ, सानो छोरो 6 वर्ष छ।
ए, भनेपछि चाहिँ तपाईँले चाहिँ त्यही ड्रिङ्क्स किन गरिस् भनेर कुटेको न्यु भयो।
त्यही हो।
त्यो ठुलै घाउ लागेको थियो घाउ चाहिँ?
घाउ 3वटा टाँको लगाएको छ हेर्नु होइन।
दरै हान्नु भएछ नि त नि हान्न त।
दरै भन्दा नि अब यस्तो हो, अब चोट लागोस् उसलाई, चोट लागोस् भनेर त मैले हानेको होइन। अब बच्चाहरू भोकै छन्, औषधि खानु, औषधि लिएर आएको छ बच्चाहरूलाई, बच्चा छोरो सानो छोरो बिरामी छ, बच्चालाई औषधि पनि खुवाउनु छैन, खाना पनि पकाउनु छैन, बच्चाहरूको बिजोग छ। अनि ऊ चाहिँ एकतिर टन्न खाएर लब तन्न भएर सुतेको छ हेर्नु, न पैसा छ, पैसा बिना पैसा नि मागेर खाएर हिँड्ने क्या फेरि। अनि त्यस्तो भए त अलिकति अब दिनभरि काम गरेर आएको मान्छेलाई अलिक टेन्सन हुन्छ नि त, मलाई पनि टेन्सन भयो। रिस उठेको बेला त्यो अब झुक्किएर परे हो होइन। त्यस्तो भए पनि त मैले अब घाउ लागोस् चोट लागोस् भनेर त हाने होइन, चोट लाग्यो तुरुन्तै हस्पिटल लगेँ। हस्पिटल लगेर त्यो दिन नभए पनि भोलिपल्ट मैले औषधि उपचार गरेँ होइन। हान्नु हुँदैन भन्ने त मलाई पनि थाहा थियो, तर रिसको बेलामा त्यस्तो भएको हो। अब मैले कुटपिट गरेर उसलाई औषधि उपचार नगरे भएदेखि त त्यो मेरो नराम्रो नियतले हाने हुन्थ्यो होला होइन। होइन,
तर कुटपिट त गर्नु हुँदैन नि त, होइन त, जे भए पनि।
अब हुने त हुन्थ्यो, अब रिसको बेलामा त्यस्तो भएको हो।
ए ओके। अब उसले यो भिडियो हेर्दैछ काहीँ भनेदेखि चाहिँ के भन्न चाहनुहुन्छ त उसलाई?
उसलाई अब जहाँ जे भए पनि अरूसँगै अब त्यसरी बसेको छ भनेदेखि अब दुःख पाएको छ भने त छुट्टै कुरा हो होइन। दुःख गरेर चाहिँ अब घरको तनावले निस्केर हिँडेर ऊ दुःख गरेर एक ठाउँमा बसेको छ भनेदेखि काम गरेर अथवा दुःख गरेर काम गरेर बसेको छ भनेदेखि छुट्टै कुरा हो होइन। नत्र भनेदेखि अब कोही कसैको साथमा छ भने पनि राम्रैसँगले सम्पर्कमा आएदेखि मलाई एकल फोन गर्दै मात्रै पुग्छ क्या, मनमा सन्तोक हुन्छ नि त। घरमा बुवा आमाहरूलाई हामीलाई पनि केही यस्तरी यस्तरी बसेको रहेछ भन्ने हुन्छ, सन्तोक हुन्छ। सम्पर्कमा आइदिएदेखि सम्पर्कमा आएर राम्रोसँगले गइदिए हुन्छ।
हुन्छ, अब हामी पनि यही आग्रह गर्छौँ, उहाँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ त थाहा छैन। यदि यो भिडियो हेरिराख्नु भएको छ अथवा कसैले देख्नु भएको छ भनेदेखि चाहिँ तपाईँले नजिकको प्रहरी कार्यालय अथवा हाम्रो नम्बरमा फोन गरेर पनि उहाँको परिवारलाई भेटाउनको लागि चाहिँ सहयोग गर्न सक्नुहुनेछ। फेरि पनि हामी कहीँबाट केही इन्फर्मेसनहरू आए, जानकारी आए पनि हामी अपडेट गराउनेछौँ है त। हस्, thank you.
हस् हस्।
हस्।